धेरै दिनको बादमा म घर जाँदैछु फिलहाल आज चाहिँ हो। कति 5-6 महिना भयो घर नआएको चाहिँ। र म चाहिँ घर जाँदैछु, मम्मीलाई भनेको छुइनँ आएको छु भनेर चाहिँ। अब मम्मीको रियाक्सन चाहिँ कस्तो हुन्छ, यस्तो हुन्छ, तँ के खोज्न आएको घरमा, काम छैन भनेर बा घाँस काट्नु पठाउने हो कि हो। र तपाईँहरूलाई म एउटा कुरा देखाउँछु। र यहाँ पछाडि एकजना मेरो साथी पनि छ, कलेज फ्रेन्ड।
कलेज फ्रेन्ड
बचपन की दोस्त, बचपन की प्यार मेरा भूल नहीं जाना रे। सो गाइस हो, अब चाहिँ दिवालीमा चाहिँ भिडियो हुँदैछ कि त। अब दिवालीमा चाहिँ म घर हुँदिनँ नि त घरमा चाहिँ। अब यसपालि दिवाली चाहिँ हाम्रो बारेको छ, तिमीहरूको पनि बारेको छ, उनीहरूको पनि बारेको छ, हाम्रो पनि दिवाली छ। तर पनि म दिवालीमा बबाल बबाल पटेक्का धमाकादार भिडियो बनाएर मान्छेलाई बारेको मान्छेले कसरी यसरी गर्नु सक्छ भन्ने खालके बनाउनु पर्ने छ हौ। सो सबैजनालाई एडभान्स बाई भन।
ह्याप्पी दीपावली।
ह्याप्पी दीपावली, दीपावली हो। मुख अलिकति लाग्दैन मेरो चाहिँ हो, मुख लाग्दैन नि त। अन्त त्यही भएर चाहिँ सबैजना खुसी बस्नु, पटेका फोड्नु, एकअर्कामा खुसी, रङ्गी चङ्गी बोयफ्रेन्डलाई भेट्नु जानु, दूर दूर बोयफ्रेन्डहरू कति वर्ष आउँदै नभेटेको हुन्छ, बोयफ्रेन्डलाई भेट्नु जानु, सबैजना खुसीसँगले मनाउनु होला। सो
चाहिँ बोयफ्रेन्ड भेट्नु जाने अरे, अन्त त्यसै कारणले मलाई पनि आज बोलाइहालेको, मन्डे आउँछु भन्दा पनि आज हिँड कि हिँड पारेर।
र म यस्तो छ हाम्रो चाहिँ हो, अलिअलि चाहिँ फाँडेछ है बाटो, हेर्नु है, घाम डुब्यो माथि एउटा सिटिङ डाँडामा। र अहिले चाहिँ घर पुग्न लागेको अवस्था। मम्मी नमस्ते। फाइनली गाइस मम्मी, अम्बो हाम्रो यहाँनिर हेर्नु, अस्ति मोमो बेच्ने भाइ यहीँ हुनुहुन्छ यहाँनिर। मेरो आमा सुषमाज्यू नमस्ते सुषमा। फाइनली गाइस म चाहिँ घर आइसकेको छु होइन। यहाँनिर घर चाहिँ चिटिक्कै बनाएर राखेको रहेछ बहिनीले। म चाहिँ घर आइपुगिसकेको छु, गरम छ, ह्याप्पी। मेरो मम्मी चाहिँ अस्ति लडेर यस्तो भएको थियो, यहाँ देख्न सक्नुहुन्छ बिचरा मम्मीको हालत फिला चाहिँ निलै। सब्जी बार्नु हुँदैछ साग। के के छ मम्मी भोलि सब्जी? बोल्नु न।
पुइयाको डल्ला।
बोल्दै बोल्दैन, लाटी गुङ्गी हो नि त मम्मी। यति बेसी रहेछ हो, यो चाहिँ भोलि बजार लानुको लागि होइन। अरू चाहिँ के छ यो मौसमी रहेछ, यो बैगुन रहेछ, मम्मीले खोज्नु भएको भोलि बजारको लागि। गाइस क्या करे, घरमा आएपछि खाना चाहिँ बनाउनै पर्छ हो। रात परिसकेको छ, लाइट गएर लाइट आएको छैन। मैले राइस कुकरमा चाहिँ पानी चाहिँ बसाएको थिएँ, उम्लिसकेको छैन, लाइटै छैन। सो क्या करे, यहाँ हेर्नु न, यहाँ हामीले अस्ति बनाएको किचन हो यो चाहिँ होइन। आगो फुकेर चाहिँ खाना पकाउनुपर्छ। क्या करे, बस्तीको घर हो, यस्तै हुन्छ हो। अब यहाँ आगो फुकेर पकाउन जस्तो छ खाना चाहिँ। के बस्तीमा चाहिँ खाना पकाउनु साह्रो पर्छ, लाइट छैन, लाइट गएर चाहिँ हो। फिलहाल यहाँ आगो फुक्दैछु, कति महिना बादमा आगो फुकेको।
आगो फुक्नै जान्दैन हौ यो केटीले हो।
म जान्छु।
सासै नभएको जस्तो फुक्दैछ नि त, कहाँबाट हुन्छ ऊ हेर्नु बन्दा यो केटीले आगो फुक्नु जान्दैन।
आगो फुक्दाखेरि पिङ चुमुक चुमुक भयो कि त्यही भएर हौ। अलिक साह्रो।
अब चाहिँ फाइनली नानाले
अब।